र कमजोर पनि यति भयो कि रेड बुलै खाने अवस्था आयो। हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई अनि स्वागत छ हजुरहरूलाई मेरो आजको छोटो मिठो मिनी भ्लगमा। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता सन्चै छु भनेर भन्न चाहिँ मिल्दैन है साथीहरू।
किनभने आज मेरो एकदमै धेरै पेट दुखेको छ कि साथीहरू, अनि केही पनि गर्न सक्दैन होला भनेर बसेको थिएँ।
तर के गर्नु साथीहरू, सक्दैन भनेर पनि हुँदैन, घरको काम त गर्नु नै पर्यो।
मेरो
घर चाहिँ नि सिलिन्डर सकेको छ, त्यसैले म छिमेकीको घर गएर चिया पकाएर म दिदीलाई दिन्छु।
आज
भोलि के भइरहेको छ भन्दाखेरि साथीहरू, ग्यास सिलिन्डर कुनै ठाउँमा कतै जाँदा पनि पाएकै छैनौँ कि, पुरा सर्टेज भएर बसेको छ होइन।
अब ग्यास
नभएको बेला त खाना पनि पाक्ने कुरा भएन, अनि पकाउन पनि कसरी पकाउनु, अब छिमेकीको घर पनि कति जानु लाज लाग्छ होइन। त्यसैले मैले चाहिँ नि छिटो छिटो काम भ्याएर हामी दिदीकोमा जानुपर्छ अनि त्यही खाना पकाएर खानुपर्छ भन्यौँ, अनि हामी कामतर्फ लाग्यौँ।
ल दिदी काम साम भ्याउन खोज्दा त साथीहरू 12 बज्न लागिसकेको थियो। बाबुहरू धन्दा कस्तो भोक लागेन भनेर मजाले खेलेर बसेको थियो, मलाई पनि माया लाग्यो।
अनि आजको दिनमा म यस्तो बिमारी भएँ, अनि उताबाट ठुलो दिदीले पनि फोन गरेर म बिमारी छु बहिनीहरू आऊ यतै भन्नुभयो कि, अनि कस्तो आजको दिन त ब्याड लगै रहेछ नि हो मेरो त।
केही छैन साथीहरू,
सधैँको दिन एउटै जस्तो नहुने रहेछ, त्यही कुरा बुझेँ मैले चाहिँ नि।
अनि त्यसपछि
अनि हामी कामसाम भ्याएर गयौँ ठुलो दिदीकोमा, दिदीलाई पनि हेर्न, अनि खानासाना पकायौँ, दिदीलाई पनि खिलायौँ, म पनि खाएँ। अनि दिदीले चाहिँ नि ल रेड बुल खा, अब यस्तो सन्चो नहुँदाखेरि त हो नि एनर्जी ड्रिङ्क भनेर भन्नुभयो।
भनेर।
ल आजको लागि यति नै साथीहरू, हामी भेट्नेछौँ अर्को भ्लगमा। Bye bye.